हँसिलो ए मुहारै हँसिलो, झरना मनको देवी थान राखेर दिए मैले आफ्नै जिउ ज्यान।
सेवा नमस्कार सम्पूर्णमा यमकला राई युट्युब च्यानलमा। आज चाहिँ भने हामी घुमघामको लागि मेरो भाइ बुहारी देख्नु हुँदैछ यहाँनिर। अनि म मेरो नाना चाहिँ नेर्पाको भुलभुले, खोटाङको नेर्पाको भुलभुलेमा छौँ। यहाँ माछाहरू देख्नु सक्नुहुन्छ थरीपरीको, थरीपरी भन्दा पनि पहिले करेन्ट लगाएर अरे हेर्नु न कति बिचरा बाङ्गो पुच्छर भएकोहरू पनि देख्नु सक्नुहुन्छ। सवारी साधनमा दिक्तेल बजारबाट ठ्याक्कै 1 घन्टामा आउन सकिने ठाउँ हो यो। निकै नै सुन्दर रमणीय स्थल छ है हजुरहरू। तलाउ छ, 7वटा पानीको धाराहरू छ। टिकटक बनाउनलाई, ब्लग भिडियोहरू बनाउनलाई एकदमै सुन्दर छ, सफा छ, आउन सक्नुहुन्छ। अहिले चाहिँ निकै नै व्यवस्थित लाग्यो हामीलाई। पुजारी यहाँ बाजे पनि बसिरहनु भएको रहेछ।
कहाँ हिँडेको अरे हामी भन त बुहारी मिना? हो मिना राई,
भुलभुलेको झरनामा माथि टुप्पीका
नेर्पा भुलभुलेको झरनामा हिँडेको, सासै टुङ्गिनु लाग्यो। हजुरहरू आउनु होला झरनामा। यता ऊ स्यास्या रमाइलो छ, हिँड्नुलाई मात्रै अलिकति दुःख छ।
एकदम रमाइलो छ।
हैसे बलदेव भगवान, वाउ खतरा झरना। आहा, एकदमै ठुलो भिरभित्र चाहिँ ठुलो झरना छ।
ए डेन्जर रहेछ है मान्छेहरू।
उहाँ भाइहरू चाहिँ सोलुखुम्बु अरे होइन, ओखलढुङ्गाबाट चाहिँ घुम्नलाई आउनु भएको रहेछ। हामी तल टिकटक बनायौँ। वाउ झरना कस्तो खतरा। धामीलाई हिँड्दै जाँदा मुन्धुमको बाटोमा साथ सहयोग पुर्याउनु हुने टोकायो। यता हेर के छ त्यहाँभित्र? ए ढ्याङ्ग्रो ढोल मकिन्छ भनेर छोपिदिनु भएको रहेछ नि। अनि यता यति सुन्दर छ, यहीँ यति सुन्दर झरना। ल है हजुरहरू, वाउ खतरा, धेरै ठुलो झरना छ यहाँ। तल यहाँ फोटो खिच्दै हुनुहुन्छ।
एकदमै सफा मिठो पानी खाइकन मेरो नाना अनि मेरो भाइ बुहारी हामी लाग्यौँ चखेवा भन्ज्याङ खोटाङ र भोजपुरको जोडिने भागमा चाहिँ एकदमै सुन्दर ठाउँहरू छ हजुरहरू। हामी चाहिँ त्यहाँदेखि नजिकै रहेको होमस्टे है त्यहाँ पनि जाँदैछौँ। बाटोमा हेर्नुहोस् कस्तो राम्रो घर, कस्तो राम्रो फुलेको फुलहरू, वाउ। हामी चखेवा भन्ज्याङ पुग्यौँ, तर निकै नै साँझ परिसकेको थियो। हेर्नु न घाम पनि डुबिसक्यो, तैपनि हामी हतार हतार फोटोसुटतिर लाग्दैछौँ। मेरो भाइ भने बाइक हाँकिएर आउँदैछ, हुर्र टु गर भनेको टु गरेर चाहिँ पोज दियो मेरो नाना र भाइ। यसपछि हतार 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 फोटो भिडियो सुटतिर लाग्यौँ। अनि हामी होटल कम्फर्ट होमस्टे है गोठे सिंह होमस्टेमा गयौँ हामी। त्यहाँ एकदमै रमाइलो छ ठाउँ। फुल भन्नुहुन्छ भने गाइजहरू एकदमै धेरै किसिमको फुलहरू रहेछ है।
पिङ रहेछ।
त्यहाँबाट पहिले पनि फुल लगेको मेरो नानाले मलाई ल्याइदिनु भएको थियो, तर मैले बचाउनै सकिनँ। यो निकै नै डाँडामा रमाइलो गरी बनाउनु भएको रहेछ। खाने बस्ने पुरा व्यवस्था छ, हजुरहरू जानु सक्नुहुन्छ है गोठे सिंह होमस्टे भन्ने ठाउँमा। हेर्नुहोस् न फुलहरू यति धेरै किसिमको, यति धेरै जातको फुलहरू छ। यहाँहरूले फुलहरू हेरेर पनि मनोरञ्जन लिनुहुन्छ होला भनेर मैले यसरी भिडियो खिचेर ल्याएको थिएँ। अनि म चाहिँ भिडियो खिच्नतिर बिजी, मेरो भाइ अनि मेरो नानाहरू चाहिँ बुहारीहरू चाहिँ चिसो तातोको व्यवस्था चाहिँ पेटको लागि पेट पूजा गर्दै हुनुहुन्छ। म चाहिँ भिडियोतिर व्यस्त छु। हजुरहरू पुरा पोलेको मासुहरू पनि खाने व्यवस्था रहेछ, ढुङ्गा रहेछ, चुल्हाहरू रहेछ है। खतरा रमाइलो गर्ने ठाउँ रहेछ, तर हामी छोटो समय लगेर गएको थियौँ हजुरहरू। फेरि पनि बस्दै जाने ठुलो सोच छ यो ठाउँमा।
त्यहाँ चप्लेटी ढुङ्गा, कालो ढुङ्गा ओछ्याएको ढुङ्गामा चाहिँ चट्ट सुँगुरको मासु पोलेर खाँदै हैन, चिसो चिसो हावा खाँदै अनि बेलुकी खानामा तातो लोकल भालेको सुप खाँदै बस्दै जाने सोच छ है हजुरहरू, यसरी जानुहोला। हाम्रो चाहिँ यहाँ त्यहाँ जाँदाखेरि अलिकति छोटो समय थियो, किनभने कि बच्चाहरू लगेको थिएनौँ अनि घरै फर्किनु पर्ने भएकोले छिटो गरेर हामी फर्क्यौँ। कति राम्रो डाँडामा छ फुलहरू, घाम डुब्ने लाग्यो, हामी धेरै आत्तिरहेको छौँ। मेरो भाइहरू भने पर उफ कफी चिसो। र यो फुल किन्नलाई पनि पाइँदो रहेछ, अनि गमलामै फुलिरहेको फुलहरू 500 रुपियाँ गोटा। यो खोर्सानी चाहिँ मैले जिन्दगीमै पहिलोचोटि देखेको कि कस्तो कलर, कथुरे कलर। अनि ढुङ्गे धाराको पानी यति सफा चिसो, लेकको जङ्गलबाट उम्रेर झरेको पानी, कस्तो राम्रो ढुङ्गे धारा। अनि पोली ब्यागमा चाहिँ, त्यो प्लास्टिकको ब्यागमा चाहिँ 300 रुपियाँ गोटा दिनुहुँदो रहेछ है हजुरहरू। यो सोचले पनि जान सक्नुहुन्छ, त्यसैले जानकारी दिएको मैले। फुल किन्न नि पाइँदो रहेछ है हजुरहरू। हतारिँदै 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 हामी चाहिँ छिटो छिटो खाजा खाइसक्यौँ अनि तातो पानी एक एक ग्लास पिकन बाटो लाग्यौँ। दिक्तेल हरर चखिया भन्ज्याङमा मेरो नानाको घर पनि छ, बसौँ भन्दै हुनुहुन्थ्यो। हामी सरासरी दिक्तेल गयौँ। तर यो चखिया भन्ज्याङ पुग्ने बेलामा, दिक्तेलबाट चखिया भन्ज्याङ पुग्ने बेलामा तल गहिरामा आधी घन्टा एक घन्टाको बाटो साह्रै नराम्रो छ कि खत्तमै छ यो बाटो चाहिँ कहिले बन्ने।
अब भरे टिपेको अनि कति टिपेर ल्याउँछौँ, पकाएर खाएको सबै भिडियोमा हाल्छु है यहाँहरू सबैजनाको लागि। तर मलाई आएन है यो इफेक्टहरू लगाउनु अनि यो एडिटहरू गर्नु आएन, म भर्खर सिक्दै गरेको मान्छे।
Original face, original face, original scene.
दिदी बहिनी जाँदैछौँ तर जङ्गलमा पुगेकै छैनौँ।
ए हो नि, यहाँ त यसरी करेला फलाउनु भएछ त्यसपालि त दाइले।
ओहो साह्रो खतरा फली पो सकेछ त करेला पनि।
नयाँ माटो
निङ्गुरो चाहिँ धमाधम बारी पुगिसकेको छ हाम्रो है। तल अलिकति टिपेर बारीको डिलमा पनि राखेको छु। अनि मेरो नानाले डोकोमा सिस्नुको फुलहरू टिपिसक्नु भएको छ, सिस्नुको डुकुहरू टिपिसक्नु भएको छ।
ए कताबाट झरौँ?
अब घर लगेर केलाएर चाहिँ चटक्क पकाएर चाहिँ मिठो गरेर खाएको भिडियो पनि राख्नेछु ल हजुरहरू अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। निङ्गुरो केलाएर पनि रेडी गरिसकेँ मैले। अब यसलाई मजाले पखालेर चाहिँ दुई चार छाकलाई पुग्ने लिएको छु। हेर्नु न टन्न छ टन्न टन्न। यता मेरो नानाले सिस्नुको फुल फुल चाहिँ टिपिसक्नु भएको छ। यो चाहिँ एकदमै चिल्लो पदार्थ आउँछ, यो उम्लिँदाखेरि चाहिँ पाक्दाखेरि चिप्लो न चिप्लो हुन्छ, यति मिठो हुन्छ। चिप्ले भेन्डीको तरकारी खानुहुन्छ नि त्यस्तै, यदि चाख्नु भएको छैन भने यो सिस्नो चाहिँ हरियो सागपातमा पर्छ, खानुहोला। यसरी रेडी भइसक्यो अब हाम्रो सिस्नो। यो मकैको चामलमा चाहिँ यो कोदोको पिठो अनि फापरको पिठोले फेरि मोलेको भात हो के। अनि निङ्गुरोसँग चप्प सिस्नुमा अचारमा चोबेर खानुको मजै बेग्लै। खानु भएको छैन भने हजुरहरूले पनि अवश्य पनि टेस्ट लिनुहोला है त। अर्ग्यानिक खानालाई माया गर्नुपर्छ। मिठो।
गाइजहरू, ए गाइजहरू, यो दुईटा ब्युटिफुल गाइजलाई पनि देखाउँ न।
के पो माथि होटल, के होटल? मुन्दुम रिसोर्ट जाँदैछौँ।
हामी फ्यामिली टुर जाँदैछौँ।
फ्यामिली टुर,
अहिले अलिकति भुँडी पुटुक्क भएको अवस्थाले हिँड्नलाई गाह्रो गाह्रो भइरहेछ हामीलाई। यहाँ लेकबेसी होटलमा ठट्टाइयो। हुरुरुरु आउँदैछ हुस्सु कुहिरो कुदेर, हेर्नु त ऊ।
हाम्रो दिक्तेल बजारदेखि चाहिँ नि साथीहरू लगभग 20 मिनट जस्तो हिँड्दाखेरि मुढे डाँडामा पुगी गइन्छ। यति रमाइलो ठाउँ छ है, घुम्नको लागि पार्कहरू छ अनि खाना बस्नलाई पनि व्यवस्था एकदमै राम्रो छ। लोकल भालेको सुप, खसीको खुट्टा, सुँगुरको खुट्टा सबै जे होस् सुँगुरको झरररर आगोमा पोलेको सेकुवा सबै खान पाउनुहुन्छ। हजुरहरू जाउनु होला अवश्य पनि। हाम्रो दिक्तेलको मुडे स्थित लेकबेसी होटल साथै मुन्दुम रिसोर्टमा एकदमै यहाँहरू गएर चाहिँ आफ्नो फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो बच्चाहरू चाहिँ एकदमै रमाइरहेको छ। हामी मुन्दुम रिसोर्टमा पुगेर पनि चिकन लेग पिसतिर चाहिँ लागिसक्यौँ। मिठो छ है अचार, चट्ट टिमुर सिमुर हालेको अचार एकदमै मिठो टेस्टी। अनि जाडोमा तातो तातो सुप एकदमै मिठो भएको थियो है हजुरहरू। यसपछि खाइसकेपछि हामी फोटो भिडियोतिर लाग्नेछौँ हजुरहरू। मिठो, साह्रै मिठो, अचम्मै मिठो, क्या मिठो हो हेर्नु न, कस्तो खाउँ खाउँ लाग्यो होला है गाइस हजुरहरूलाई पनि।
मिठो छ बुन्जुहरू। यता हेर, यो गर
यस्तो पल जिन्दगीमा ल्याउनु पर्छ है कहिले कहिले चाहिँ फेरि। त्यहाँबाट भने हामी रमाइलो घुम्दै घुम्दै जाउँ भनेर पाखा पखेरतिर लाग्यौँ है हजुर।
अब
मेरो छोरीको हिँडाइ हेर्नुहोस् न, मेरो छोरीको हिँडाइ बिचरा जता पनि घिस्री हिँड्छ, मजाले डराउँछ कि अलिअलि यस्तो ओह्रालो बाटोमा पनि डराउँछ, दुइटै हात र खुट्टाले टेकेर बाटोमा हिँड्छ। त्यो सम्ममा आँखा बानी लागेर के बिचरा काठमाडौँमै हुर्क्यो नि त, अनि गाउँ 2 वर्षमा 1 वर्षमा
यति भइगयो नि त म घर जाँदा
ढोरपामा डराउँछ यो चाहिँ।
मात्रै लाने गर्छु, उसलाई गाह्रो हुन्छ बिचरा हिँड्नलाई।
डाँडा पाखा भिर पाखा हिँडाउनु पर्छ, बानी हुन्छ।
छोरा खै उता जाऊ त अलिकति। यहाँ हेर्नु न, यो के अरे पातलेको बोट, पातलेको बोट यता रास छ है, कटुसको बोट है, कटुस। यो फलको नाम चाहिँ कटुस है। यहाँ भुइँमै रहेछ। अनि भिडियो बनाउनु मन लाग्यो क्या मलाई।
ए यहाँ पनि छ है कट्टुस भित्र, मैले खाइदिएको।
खै उकायो, बिस्तारै उकाउ त, बिस्तारै उकाउ त।
सेतो सेतो छ।
हो, यसलाई चाहिँ उकाएर खानु मिल्छ, कटुस भन्छ। लेखमा फल्छ है, बेसी बेसी आधा बेसीसम्म पनि फल्छ, आधा आधा गाउँतिर पनि। यहाँ चाहिँ नजिकै रहेछ है। पहिले हामी कति खान्थ्यौँ गोठालामा।
ए निक्लियो, मकैको दाना जस्तो हुँदा।
ए यो कालो कालो भागलाई खानु मिल्छ, कटुस भन्छ यसलाई, कटुस।
कटुसलाई भुट्ने, अनि यहाँभित्र यस्तो राम्रो हुन्छ यसको के अरे चामल
दिउल दिउल
दिउल, यी यस्तो राम्रो हुन्छ, यसलाई खानु मिल्छ, कति मिठो हुन्छ, यसलाई खाने हो यो कटुसको। ल राख।
अनि मैले रोपेको सुन्तला फलेको छ, कति धेरै फलेको छ हेर्नु त बिरुवा बोटमा। कस्तो धेरै फलेको छ। स्वामी अलिकति हट भाइ, नमाड रोक त।
अब भने हजुरहरू हाम्रो तिहार लागिसक्यो। आज लक्ष्मी पूजाको दिन फुल मैले डोकोमा टिप्दै गरेको छु। सबै अरूतिरको फुलहरू चाहिँ छोरीहरूले टिपेर चाहिँ राखिसकेको छ, पर घरमा छ। मैले यतातिर नजिक नजिकको चाहिँ डोकोमा टिप्दैछु।
हेलो बिचरा मेरो सानो सानो बच्चाहरूको टोलीको है यो चाहिँ रङ्गोली। अनि यो चाहिँ अलि ठुलो ग्रुप छोरीहरूको रङ्गोली। बिचरा गाउँको आँगन हुन्छ, यस्तो आँगनमा हेर्नु है, यस्तो यस्तो आँगन हुन्छ गाउँमा, गाउँको घरको आँगनमा। अनि रङ्गोली है यो चाहिँ बिचरा मेरो ठुलो छोरी र नानाको छोरीले कञ्चनले बनाएको मयुरको मुटुमा चाहिँ बलेको छ बत्ती। अनि यसरी लक्ष्मी पूजाको तयारी हुँदैछ हाम्रो भित्र।
रातो
रातो पोतेर चाहिँ भित्र लक्ष्मीलाई चाहिँ भित्र लगेको अवस्था छ है हजुरहरू। हाम्रो कस्तो छ हजुरहरू? आमा छिटो न, नाच्नु पो थाल्नुभयो छ। आमा छिटो न भित्र, ऊ माथिको बलेन छ, ए बलेन। यो चाहिँ हाम्रो मूल घर है, हामी खेली हुर्की गरेको आँगनमा आज हामी तिहार 2081 सालको तिहार मनाउँदैछौँ यसरी। आमा छिटो भित्र न, भित्र भित्र अब रेडी गर्नु न पूजा गर्नुलाई, छिटो बालिसक्यो।
मेरो आमा चाहिँ एकदमै रमाइलो हुनुहुन्छ गीत सङ्गीत भनेपछि, म जस्तै के हुरुकै। अनि गाउँघरको पूजा यस्तै हो है, सामान्य खालको हुन्छ हजुरहरू। अनि यहाँहरू सबैजनालाई चाहिँ हाम्रो तिहारको यो फुलमाला उन्दै गरेको भिडियो माला चाहिँ किन्नु पर्दैन, बारी धेरै हुन्छ टन्नै, जति रोपे पनि फुल्छ पुग्छ। गाउँभरिको माइतीहरू लगभग 100-150 जना नै आउनुहुन्छ। अझै कति हो कति फुल उन्न बाँकी छ। अब भने तिहारको लागि सेलरोटी खानेकुराहरू पकाउनु तुल्याउनुमा हामी छोरीचेली एकदमै व्यस्त हुनुपर्छ। छोरीचेलीलाई पनि कति गाह्रो छ नि।
हाम्रो घर त टालेकै छैन। जुन चाहिँ तिमी पनि जाने देउसीरे खेल्नु।
आज भने भाइटिकाको लागि हामी जन छेकिसकेपछि माइतीहरूलाई खुवाउनको लागि लोकल भाले रेडी हुँदैछ, सेलरोटी रेडी भइसक्यो। यसै गरी हामीले अन्डा पनि सबै उकाइकन फ्राई गर्दैछौँ हजुरहरू। अनि मेरो के अरे छोरीले यो अचारको लागि सबै कटिङ गरिसकेको छ, प्याजहरू सबै, खुर्सानीहरू, चना मटर मुला राखेर तिल राखेर यो बनाएको एकदमै मिठो लाग्छ अचार, अमिलो कागती हालेर है, चट्ट अमिलो पिरो। हाम्रो कुकरहरूमा दाल भात तरकारी पाकिसकेको छ, सागहरू। अनि हामी चाहिँ माइतीहरूलाई जन छेक्नु सुरु गऱ्यौँ। हजुर नानाले चाहिँ जन छेक्नु हुँदैछ हाम्रो दाइ भाउजूहरूलाई, भाइलाई। म भने भिडियो बनाउँदैछु हजुरहरू, तर खासै राम्रो भिडियो नै गर्न आएन के। माइतीहरूलाई जेमाराजले नलगुन् भनेर चाहिँ ढोका थुनेर चाहिँ त्यो ओखर फोरिसकेपछि चाहिँ ढोका थुन्ने चलन छ। अनि जुन एउटा चेलीले माइतीको लागि अहिले गाउँमा मखमलीको माला पनि हराइसक्यो। अनि मैले माइतीलाई तेल कहिले पनि सुक्दैन नि त, तेल सुकेर जाँदैन, चिल्लो भइबस्छ। अनि मखमली फुल पनि कहिले ओइलिँदैन। अनि जेमाराजलाई भनेको थियो अरे के चेलीले पहिले, यो के माग्छौ तिमीले, वर माग म तिमीलाई दिन्छु भन्दाखेरि मेरो माइतीलाई यो तेलको घेराबाट चाहिँ सुकेपछि मात्रै यो फुलको माला लगाइदिन्छु, यो ओइलिसकेपछि मात्रै लानु पाउनुहुन्छ भनेको थियो अरे के। अनि त्यसैले हामीले चाहिँ यो कथा रहिआएको छ। तर हामीसँग मखमली माला चाहिँ गाउँघरमा पनि लोप भइसकेको छ। मैले भनेको छु, म चाहिँ अब टाढोबाट यसो तिहार रमाइलो हुन्छ भनेर म काठमाडौँबाट गाउँ जाने हो। अर्को साल चाहिँ नानासँग बुहारीलाई भनेको छु मैले, यही बेला दुई चार बोट भए पनि रोप्नु है भनेर भनेको छु। सायद रोप्नुहुन्छ होला। मखमली माला चाहिँ छैन यहाँ, देख्न सक्नुहुन्छ। अनि सयपत्री फुलको माला चाहिँ डङ्गुर जति पनि बारीमा हुन्छ। हजुरहरू, हाम्रो तिहार यस्तै भयो। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thank you so much.